पवन सरको गोजीमा,
कुन गोजीमा?
पवन सरको ज्याकेटको गोजीमा,
यो फुकाउ न फुकाउ, फुकाएर फ्याँकिदिनु पर्छ भने।
पवन सरको ज्याकेटको गोजीमा छ, अर्को गोजीमा छ।
कहाँ हाल्नु?
हे तेरि मैले त मलाई दिएर त मैले राख्नुभयो।
छे तेरि। ल ल हेर्नु,
के किन यस्तो यस्तो भनेको यहाँ?
यसो छाम्दाखेरि पनि थाहा हुन्छ क्या।
तल तल नि बल्न लागेको। ल्याएको छ त बस्नु।
होइन नबालौँ होला, बाल्ने हो र? निभाउने, निभाइदिउँ,
पानी हालिदिनु क्या, त्यो बाल्न कति अहिले 2-3 घन्टा लाग्छ।
निभाइदिउँ न,
निभाइदिनु, निभाइदिनु।
निभाइदिउँ, घर जाउँ।
निभा त्यहाँ धरी
त्यसलाई अत्र पत्र छरिएर
त्यो कपडा मात्रै खोलिदिनु क्या, अनि त्यो बाँसहरू यता यता फालिदिनु भयो होइन, अनि त्यसपछि
त्यो कपडा खोल्न आयो भने त्यो पगालेका कपडा।
पानी हालिदिनु। आउनु हौ देखाएर मलाई कालो न कालो
के अरे विक्रम,
के चाहिँ छोएछु यस्तो चकचक चकचक लाग्यो, कति राम्री,
के राम्री नि
कति राम्रो हुँदैन टक्क चाहिँ गाडी भएछ
नजाऊ है सानो पँधेरी अबिर जात्रा।
हेलो, कहाँ हो?
अनि फेरि आउनु पर्छ होला नि त तिमी।
ए ल, म 10-11 बजीतिर आइपुग्छु।
कसलाई थाहा छ तर यो चाहिँ टिममै थियो
ओ कुमार, तिमीसँग
तपाईँ के आउनु न भनेको हौ?
नआऊ त्यसो त्यो।
मिठो मिठो भात, मिठो मिठो भात तरकारी बनाएर राख्नु है।
तपाईँको जुङ्गा त कस्तो रियल हो
होइन नि,
गाडी अब यहाँबाट दुई गरेर अनि आउँछौँ हामी।
सानो,
झर्छ फेरि।
मैले तानिदिएको।
नक्कली दारी पनि तानिदिएर झिकाल्दैन भन्ने डर हेर्नु न, के हेर्नु,
तपाईँको नक्कली दारी त होला नि।
नक्कली त होइन
यो लागि के गर्ने हो?
राख्ने है।
ओ
को कसले लगेको? म त
है। अहिलेको जस्तो गर्नु त
यो जग्गा दिँदा
तपाईँको जुङ्गा रियल हो भनेर सोध्नु थियो क्या।
के अरे,
जुङ्गा
दारी के दारी दारी
आज हामीले जङ्गलमा देवीको मृत्यु भएको सिन खिच्यौँ।
दारी के तान्नु न, हेर्नु न के तानेछ क्या बेसरी, डुप्लिकेट दारी तान्नु तान्नु कपाल हेर्नु,
देवी, कस्तो लाग्यो पहिलोचोटि चितामा बसेर पुरै शङ्ख बजाएर घाटमा लिएर आएर आगो लगाएकोसम्म खिच्दाखेरि
कपाल पनि डुप्लिकेट।
रुन मन लाग्यो।
हाम्रो पवन
है? तर धेरैले भन्छन् पक्कै पनि यो लक्की मान्छेले मात्र पाउँछ भन्छन्। आज देवीले त्यो लक्की टाइम पाउनु भएको छ।
मेरो मोबाइल खस्यो। हजुर हजुर
उदास नहुनु, ओढ्ने ल्याएको छैन? ला गाह्रो भयो नि।
नगर्नु।
जम जम जड भयो।
जाने तिमीलाई कसैले बाइकमा लाने हो कि? दुईवटा बाइक छ नि त, पख न गुम्बा दाजुसँग जाऊ नि त।
है यत्रो बेरसम्म तिमी अरूले बोकेर ल्याए, अब हिँडेर जाऊँ
अँ
है।
मेरो एउटा चिज चाहिँ कहिले है घरमा नचिच्याउने भनेको चाहिन्छ।
देवी भनेर यही ल्याउनु नि त, कि घरमा चिच्याउनु?
यही ल्याउँ ल।
प्याक गरिसक्यो हो?
हजुर उहीँ
प्याक गरिसकेको छ मैले नि त। अँ देवी भनेर चिच्याएको होइन?
ठुलो आवाजले चिच्नु पर्छ यार।
केही हुन्न नि, घरमा त हो नि, जाने बित्तिकै लिनलाई मिलेको होइन। जाऊ प्याक गरिसकेको छ, हिँडिसक्नु सर हुन्छ।
है।
आज साह्रै चित्त दुखिरहेछ।
आज तपाईँले कसको अन्त्येष्टि गर्न आउनुभएको?
देवी अब नारी सिरियलमा देवी भाउजू, मेरो भाउजू, म सोझो क्यारेक्टर, म सोझो मान्छेले आज देवी भाउजू।
तर हेर्दाखेरि तपाईँ सोझो देखिए पनि तपाईँले यो सबै षड्यन्त्र गर्ने त तपाईँ हो भनेर भन्छन् नि त रिट्ठीले,
होइन होइन, यो सबै गलत हो। म सुध्रिएर आएको छु अहिले जेलबाट आउँदाखेरि।
हो र?
धेरै दर्शकहरूलाई भ्रम पनि परेको हुनसक्छ। म पश्चाताप गर्न आएको अहिले। म पश्चातापको आगोमा जलिरहेको छु।
ए अनि हामीले
देवी भाउजू अघि यता चितामा जल्नु भएको थियो, म पश्चातापको आगोमा जलिरहेको छु।
अनि सुन्नुहोस् न, अमेरिकामा त्यत्रो घटना घटेको छ, त्यही भएर हामीले यो आगो चाहिँ सम्पूर्ण निभाएर जाँदैछौँ होइन?
निभाएर जाँदैछौँ। हामी यति चाहिँ अलिकति सचेत छौँ होइन, हामी सचेत नागरिक हौँ।
हामी सचेत छौँ। हामीले चाहिँ आफ्नो जस आफूले गरेका सम्पूर्ण कुराहरू सुधारेर र जस्ताको तस्तै
हामीले आफ्नो काम पनि गर्छौँ, काम सकिन्जेल भाँडो, काम सकेपछि ठाडो पनि गर्छन् कतिले।
गर्दैनौँ, हामी गर्दैनौँ।
हामी चाहिँ त्यो गर्दैनौँ। हामी नारी सिरियलमा भनेको एकदम अनुशासनमा रहेर राम्रोसँग काम गर्छौँ। आज देवी भाउजू लगभग लगभग उता हुनुहुन्छ देवी भाउजू, देवी भाउजू आज लगभग लगभग 4 घन्टा जति त्यो चितामा, उहाँ हामी घरदेखि यहाँसम्म आउन 1 घन्टा लाग्छ, बिचमा खिच्दै खिच्दै आउँदा लगभग 2 घन्टा चितामा त्यहाँ बस्नुभयो।
देवी यहाँ यता हो त।
यहाँ 1-1.5 घन्टा बस्दाखेरि लगभग 3.5-4 घन्टा उहाँ चितामै बसेर र त्यो यस्तो उसमा हो त्यसमा बसेर आउनुभयो।
सलोमा चढाएर
एकदमै वास्तवमा यो अभिनयको लागि के म त हुन त उहाँको त्यो अभिनयको मैले मूल्याङ्कन गर्न सक्ने मेरो क्षमता त छैन, तर ह्याट्सअप, धेरै एकदमै राम्रो गर्नुहुन्छ भाउजू।
होइन। अनि सुन्नु न, के अरे
म सुध्रेर आएको छु। अब मलाई त्यो म षड्यन्त्रकारी हो भनी दर्शकहरूलाई केही भनिदिनुहोस् न, बाबु सुध्रिनु भएको छ भनिदिनुहोस् त।
त्योभन्दा पनि सुन्नुहोस् न, यो के अरे एन्जल देवी, यो चाहिँ यसमा तिमीलाई जुन अहिले दागबत्तीको जुन कार्यक्रम गरियो, उहाँदेखि चितामा चलाएर लिएर आइयो, त्यो चाहिँ सौभाग्यशाली मान्छेहरूले मात्रै पाउँछन्।
फिक्स छैन।
त्यो जसले त्यो गर्छ त्यसको चाहिँ आयु 5 वर्षभन्दा बढी बढ्छ भन्ने सुनेको छु मैले।
पाउँछन् त्यसै हो। हो,
तपाईँलाई कस्तो लाग्छ?
तपाईँलाई कस्तो लाग्छ पहिला भन्नु नि, म भन्छु।
ल तपाईँ भन्नु त। होइन के बोल्नु न, बोलेर भन्नु।
उहाँले सुरुमा बस्न अलिकति डराउनु पनि भएको थियो, त हिचकिचाउनु भएको थियो, तर मैले पनि सुनेको केही कलाकारहरू जसको होइन यस्तो सिनहरू गरिसकेपछि यो जिउँदो रहँदाखेरि पनि आफ्नो सबै कुराहरू हेर्न पाउनु भएको छ उहाँले होइन।
हिचकिचाउनु भएको थियो? अँ पाउँछ, अँ
यो सबै चाहिँ सौभाग्यशाली मान्छेले पाउँछ र यसपछि उहाँका जीवनमा भएका सङ्कट, दुःख, दरिद्र यी सबै कुरा हटेर जान्छ भन्ने पनि एउटा मान्यता छ।
हटेर जान्छ।
यो सबै होस्, हामी कामना पनि गर्छौँ, हामी नारी टिमै कामना गर्छौँ। देवीजीले जसरी यो अहिलेसम्म शालीनता भएर कलाकारिता क्षेत्रमा लागिरहनु भएको छ, योभन्दा अझ सुपर डुपर
अर्को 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 कुरा एउटा के अरे, देवी चाहिँ त्यो उसमा बस्न हिचकिचाएको भएर पहिला तपाईँ बसेर देखाएर अनि त्यसपछि उहाँलाई राख्नु भएको हो।
आयो। म बसेर म एकचोटि बसेँ हो, म पहिला बसेको हो।
मैले सुनेको थिएँ त्यो कुरा,
मैले किन बसेको भन्दाखेरि उहाँलाई त्यहाँ के के अलिकति सङ्कोच जस्तो मान्नुभयो, अनि त्यहाँ फेरि सेतो रातो भन्ने कुराहरू आइरहेको थियो, के पनि हुँदैन, किन हामी कलाकारिता हो, हरेक धर्म निभाउनुपर्छ, कहिले हिलोमा सुत्नुपर्छ, उहाँले सबै गर्नुभएको छ, उहाँलाई थाहा छ।
हिचकिचाहट भयो। अँ हजुर
यो काम नगरेको भएर उहाँलाई अलिकति कस्तो कस्तो फिल गरिरहँदाखेरि केही फरक पर्दैन।
थाहा छ।
जे हुन्छ भगवान् जबसम्म साक्षी हुनुहुन्छ नि कसैले केही पनि गर्न सक्दैन, केही पनि रक्षा हुन्छ।
भगवान् परमेश्वरले हामी सबैलाई कल्याण गर्नुहुन्छ। जय परमेश्वर।
जय परमेश्वर। ल भगवान् sir, thank you so much, यति बेर भिडियो बनाएर साथ सपोर्ट दिनुभयो होइन।
नमस्ते। हजुर,
अनि तपाईँलाई चाहिँ कस्तो अनुभव भयो आज यो सिन गरिरहँदा?
जस म यति सिनको लागि काठमाडौँदेखि यहाँसम्म आइपुगेँ होइन, अनि यो गर्न पाइयो, यो पनि सौभाग्यको कुरा हो।
हजुर।
हामीले देवीलाई धेरै माया गर्छौँ, देवीले यस्तो भूमिका निर्वाह गरिन्, यस्तो हामीले जुन अहिले गरियो जुन सिन, त्यसले चाहिँ कता कता मन छोयो। सायद यस्तो कोही कसैको पनि कर्ममा जान नपरोस्, बरु सबैभन्दा अगाडि आफू नै जान पाइयोस्, कसैमा जान नपरोस् जस्तो लाग्छ।
अब यो त जन्म मृत्यु भन्ने कुरा भनेको त यो ध्रुव सत्य हो, हामीले स्वीकार्नुपर्छ होइन।
यो त ध्रुव सत्य हो। हजुर हजुर, सिनेमा छ त
हामीले त सिनमा छौँ अहिले त, त्यसमा कुनै भएन, तर कसैले जानु नपरोस् भने त जनसङ्ख्या अटोमेटिक वृद्धि भइहाल्छ।
त्यही त, तर होइन आफ्नो अगाडि कोही कसैले यस्तो नहोस् भन्ने जस्तो, अल्पायुमा कसैको यस्तो नहोस् भन्ने चाहिँ लाग्दो रहेछ।
अल्प आयुमा चाहिँ जानु नपरोस्, हामी यो भन्न सक्छौँ।
मलाई त्यस्तो भएको थियो, तपाईँलाई पनि त्यस्तो भएको थियो?
100% अल्प आयुमा कोही मान्छे जानु भनेको यो एकदमै दुर्भाग्यकै कुरा हो होइन।
अँ त्यही त।
किनकि एउटा आयु पुरा गरेर एउटा मान्छेले लगभग 60 देखि 70 वर्ष चाहिँ यो जन्म लिइसकेपछि बाँच्न पाउने एउटा हुन्छ नि, बाँच्छ भन्ने एउटा छ।
अँ
अब कसैले 100 वर्ष पनि बाँचेका छन्, कोही 100 भन्दा पनि माथि छन्, त्यही त छन्, त्यो
बाँचेका 100भन्दा कटेका पनि छन् नि। अब मेरै हजुरबा 115 वर्ष बाँच्नुभएको, अनि 106 वर्षमा मेरो ठुलबुवा पोहोर साल बित्नुभयो।
115 वर्ष होइन त। अनि त्यही त
त्यो भएर जे होस् कसैलाई यस्तो नहोस् भन्ने हुन्छ, त्यही पनि हामीले गरियो, राम्रो भएको छ।
गरियो।
अब जे होस् दर्शकहरूले माया गरिदिनु होला, माया गरिदिनु होला।
अब यो बाँकी चाहिँ दर्शकहरूले माया गर्नुपर्ने हुन्छ। हाम्रो आरबी मिडिया अफिसियल आइतबार बेलुका, आइतबार 7:30 बजी
आरबी मिडियाबाट नारी टेलिसिरियल आइरहन्छ, आइतबार बेलुका 7:30 आउँछ। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र यो जुन च्यानलमा आउँछ, के च्यानल रे हाम्रो?
सरोज दाहाल अफिसियल, सरोज दाहाल अफिसियल।
सरोज दाहाल अफिसियल युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म कलाकार भगवान भण्डारी। एउटा कुरा हजुरलाई थाहा छ, अस्तिको उपमा राष्ट्रिय अवार्ड, नेसनल अवार्डमा म सर्वप्रथम भएको छु। त्यसको तर्फबाट पनि हजुर होइन, त्यसको तर्फबाट पनि हजुर सम्पूर्णले यो सरोज दाहाल अफिसियल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
आज पार्टी दिँदैछु।